आइतबारको बिहान 11 बजे बजार सुरु भएको जसरी नै नेप्सेक्सटिङको दोस्रो श्रृङ्खला सुरु गरौँ। उही अधुरो प्रेम कहानीलाई पूरा गर्न नेटको जरुरत थियो। बजारको तिर्खाएको बुल जसरी नै उसको मार्केटसँग खेल्न आतुर ममा थप धैर्यता भने थिएन। बजार बुल भएकाले पनि डाटा लिगेर बोल्ने निदो गर्न समय लागेन। डाटा अन गरेर मेसेन्जर खोलेँ। मेसेन्जरमा एउटै मात्र मेसेज उसको थियो। मेरो क्यान्डललाई तिम्रो मार्केटमा कहिले पुर्याउने भन्ने मेरो प्रश्नमा अलि दिनपछि भनेर रिप्लाई गरेकी थिए। किन समय मागिराखेकी छ बुझ्न भने सकिनँ। दिमागलाई धेरै प्रेसर नदिम भनेर सोधिहालेँ, भोलि नै जाम न भनेर। एकैछिनमा रिप्लाई आयो, मेरो मार्केट करेक्सनमा छ भनेर। मार्केट करेक्सनमा छको मतलब केही दिन कुर्नुपर्ने देखियो। कति दिन कुर्नुपर्ने हो भन्ने जिज्ञासा मनमा राख्न मन लागेन, त्यसैले सोधेँ, कति दिन भयो तिम्रो मार्केटमा करेक्सन आएको भनेर। आज 3 ब्ल्याक क्रो बन्यो भनेर रिप्लाई गरी। कति दिन कुर्नुपर्ने हो अझै पत्तो पाउन भने सकिसकेको थिइनँ, त्यसैले सोधि नै हालेँ, त्यसो भए कहिले हामी हाम्रो पर्सनल ट्रेडिङ गर्ने त भनेर। 3 सेकेन्ड नबित्दै फ्राइडे भनेर रिप्लाई गरी। आज आइतबार भएपछि 5 दिन कुर्नुपर्ने भयो। बजारको 5 कारोबार दिनको बुलबुलैयामा 5 दिन बित्न खासै समय भने लागेन। शुक्रबारको दिन नेप्से बन्द भए पनि म भित्रको बुल रातिबाटै उफ्रिन थालिसकेको थियो। उसँगको पर्सनल ट्रेडिङ गर्न आतुर मलाई टाइम फिक्स गर्नु थियो। फोन हानेर सोध्छु भनेर फोन अनलक गरेँ, तर डायल भने गरिनँ। त्यसै त बोका भन्नेलाई प्लस पोइन्ट दिन मन लागेन। मेसेन्जरमै मेसेज गरेँ, उठ्यौ भनेर। 2-4 मिनेटपछि उठेँ, तिमी उठ्यौ भनेर रिप्लाई गरी। अँ हामी दुवै उठ्यौँ भनेर रिप्लाई गर्न मन थियो, तर हरामीपन देखाउन मन लागेन। त्यसैले सभ्य भाषामा कति बेला भेट्ने भनेर सोधेँ। अन्य दिन बजार खुल्ने समयभन्दा आधा घन्टा पछाडि 11:30 भेट हुने कुरा फिक्स भयो। जाने ठाउँ पहिले नै तय भइसकेको थियो। 3200 सम्मको हिमाल मात्र देखेको मलाई उसले आफ्नो हिमाल देखाउन अन्नपूर्ण जाने निधो भएको थियो। एसएचएलको 100 कित्ते सेयर होल्डर भए पनि ऊ र म भने होटेल अन्नपूर्णमा ट्रेडिङ गर्ने निधो भएको थियो। म भित्रको बुल म भन्दा पनि धेरै आत्तिरहेको थियो। 10 बज्न नपाउँदै जाने तर्खर गर्दै थिएँ। आफू केकेएससी जस्तै तोर्पे भए पनि ऊ भने फाइनेन्स सेक्टर जस्तै देखे पड्काउन मन लाग्ने भएर आउन लागेको खबर स्न्यापच्याटको मिरर सेल्फीबाट पठाइसकेकी थिए। उसको र मेरो बीचको मार्केट खुल्ने टाइम नहुँदै फोटोबाटै आफ्नो क्यान्डल बन्न थालिसकेको थियो। सायद त्यसबेला हाम्रो पर्सनल ट्रेडिङको प्री ओपनिङ टाइम चल्दै थियो होला भनेर चित्त बुझाएँ। अन्त कपाल नभए पनि टाउको कपालमा भने हल्का पानी लगाएर निस्किनतर्फ लागे। नेप्सेमा बुल बियर जे भइराखे पनि त्यो दिन भने आफै नै बुल हुनेवाला छु भन्ने घमण्डमा घरबाट निस्किएँ। जाँदै गर्दा दिमागमा अनेक कुराहरू खेलिरहेको थियो। मनमा नै आफैसँग बोल्न थालेँ। उसको मार्केट खुलेर ट्रेडिङ सुरु भएको 2 मिनेटमै आफ्नो क्यान्डलले नेगेटिभ सर्किट हान्छ कि भन्ने डर एक्कासी मनमा आउन थालेको थियो। राति पनि एक्लै प्र्याक्टिस गरिसकेकोले त्यस्तो हुँदैन होला भनेर चित्त बुझाउन बाध्य भएँ। सेफ्टीको लागि स्टप लस लगाउन पर्छ भन्ने कुरा बिर्सिने कुरै थिएन। त्यसैले फार्मेसीमा पसेर आफ्नो क्यान्डललाई बचाउने यन्त्र किन्नतर्फ लागे। किन्दै गर्दा मोबाइलको घन्टी बज्यो। आइफोन भएकाले टुडुर टुट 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 वाला टोन फार्मेसीवालाले पनि सुन्यो। फोन उठाएर बोलेको ऊ आइसकेकी रहेछ। सोच्दिन भन्दा भन्दै पनि म भित्रको बुलभन्दा ऊ भित्रको बियर पो भारी पर्छ कि भन्ने सोच दिमागमा आइ नै राखेको थियो। आफूभित्रकै बुलले जित्छ भन्ने हिम्मत जुटाएर ऊ कुरेको ठाउँसम्म पुगेँ। नेप्सेको चार्टभन्दा पनि बढी देखिरहेको उसको शरीरको चित्र चिन्न खासै समय भने लागेन। बुललाई अराजक बनाउन लागेको जसरी नै रातो रङको क्रप टी-सर्ट लगाएर आएकी रहेछ। तल भने माइक्रो फाइनेन्सको सेयर प्राइस जस्तै पुक्क देखिने गरी कालो रङको प्यान्ट लगाएर आएकी थिए। नजिक पुग्न साथ ब्रोकरले कमिसनको गन्ध पाएको जसरी नै कपालबाट स्याम्पूको गन्ध पाइसकेको थिएँ। मार्केट खुल्न नपाउँदै प्री ओपनमा क्यान्डलले हलचल गर्न थालिसकेको थियो।
क्यान्डलको भोलाटिलिटी कम गराउने सोचले अरू नै गफ गरेर आफ्नो ध्यान त्यता जान भने दिइनँ। उसको र मेरो पर्सनल ट्रेडिङ गर्ने गन्तव्यमा पुगिसकेका थियौँ। बजारमा कारोबार गर्न ब्रोकरकोमा नागरिकताको फोटोकपी जम्मा गरेको जसरी नै त्यहाँ भने ओरिजिनल लाइसेन्स नै जम्मा गरेको थिएँ। म भित्रको बुल उसको मार्केटको चुचुरोमा चढ्दा थाक्ला कि भनेर एक बोतल पानी पनि मगाएँ। बिएनटीको एक कित्ता पनि नभए पनि उसले चाहिँ कोक खाने इच्छा व्यक्त गरी। कोक र पानी एकैछिनमा आइपुग्ने भयो। एक हप्तादेखि कुरेको शुक्रबार आँखा अगाडि नै थियो। कुनै कम्पनीको सबै सेयर आफैसँग भएको जस्तो फिलमा रमाइरहेको थिएँ। त्यतिकैमा मोबाइल नचलाउन भनेर मेरो ध्यान आफूतिर मोड्न खोजेको महसुस गरेँ। एक मिनेटै लेख्दैछु भनेर भन्न नपाउँदै मेरो हातबाट मोबाइल खोसेर आँखासँग आँखा जुधाइरहेकी थिए। दुवैजनाको मुटुको धड्कन 0%बाट 10%सम्म पुग्न लागेको स्टकको जस्तै छिटो छिटो तलमाथि भइरहेको थियो। आधा बुल आफूभित्र छिरिसकेको मलाई उसको रातो रङको टिसर्टले जिस्काउन थालिसकेको थियो। रातो क्रप टिसर्ट हटाउनु अगाडि एमएसिडी लाइनले सिग्नल लाइनलाई चुमेको जसरी नै उनलाई चुम्न अगाडि बढिरहेको थिएँ। नेप्से खुल्दाको पहिलो एक घन्टा जसरी नै शरीरका हर्मोनहरू तीव्र गतिमा हलचल गरिरहेका थिए। बजारले धैर्यताको पाठ पटक पटक सिकाए पनि मनले भने धैर्यताको बाँध तोडेर अगाडि बढिहालौँ जस्तो बनाइसकेको थियो। धर्कामानले धर्का तानेको जसरी नै उसले मलाई आफूमाथि तानिसकेकी थिए। म भित्रको बुल उसको रातो क्रप टिसर्टमा हराउन थालेको थियो। मेरो व्यक्तिगत क्यान्डलले सर्किट हानिसकेको उसको बजारको सेन्टिमेन्टले थाहा पाइसकेको थियो। एमएसिडी लाइन र सिग्नल लाइन एक आपसमा ठोकिएको जसरी नै उसको ओठ र मेरो ओठ पनि पटक पटक एकै ठाउँमा ठोकिरहेका थिए। केही समयको ओठको क्रसओभरले म भित्रको बुल उफ्रिन थालिसकेको थियो। म भित्रको बुललाई उसको रातो क्रप टिसर्ट अहिले भने मन परिरहेको थिएन। राष्ट्र ब्याङ्कले 4/12को नीति हटाएको जसरी नै उसको रातो टिसर्ट हटाउन मनले खोजिरहेको थियो। तर केही समय अझै धैर्य गरौँ झैँ लाग्यो। धैर्य गर्न बजारले सिकाइराखेको भए पनि यहाँ भने धैर्य गर्न मनले मानिरहेको थिएन। मनले नमान्दा नमान्दै पनि धैर्य गर्नुपर्ने बाध्यता आइलाग्यो। कहिलेकाहीँ धैर्य गर्नु राम्रो पनि हुन्छ। 3000को करेक्सनमा धैर्य गरेको जसरी नै।